दर्शक महानुभावहरू नमस्कार। कान्छीको परिवारमा केही सुख छाए जस्तो देखिएको छ दर्शकवृन्द, तर उता ती कान्छीका भाइ कान्छा भने यति बेला फेरि पागल जस्तै हुन थालेका छन्। जतिचोटि घरमा लिए पनि उनको जुन उमेर नपुगेकाले उनको जुन गर्लफ्रेन्डलाई त्यहाँबाट घरबाट पठाइरहेको अवस्था छ। उनलाई नपठाइस् पनि कसरी, उनको उमेरै पुगेको छैन। जब मर्न जान्छु भन्दै हिँडेकी ती सोफिया यति बेलाको समयमा फेरि आफ्नै बुवाले माफी माग्दै घरतिर लगेका छन्। उनको बनावटी माया हो या के हो त्यो त समयले थाहा देला दर्शकवृन्द। उता कान्छी को र सागरको सम्बन्धलाई फेरि पनि छुटाउनको लागि फेरि चलखेल सुरु भएको छ दर्शकवृन्द। फेरि कालो बादल मडारिएको छ उनीहरूको सम्बन्धमा। राति सुतेको समयमा पनि धेरैचोटि दखल गरिसक्यो र धेरैचोटि उनलाई डराउन दिइसकेको छ। झ्यालबाट हेर्न आएको छ दर्शकवृन्द। को होला त्यस्तो चिहाएर हेर्ने त्यो पनि पत्ता लागेको छैन, तर सागर र कान्छीको मिलनले खुसी छाएको छ। हो दर्शकवृन्द, यति बेला खुसी छाउँदै गर्दा उता हो दर्शकवृन्द, जब उनीहरूलाई धेरैचोटि सताइसकेपछि जब रातको समयमा खाना खाइसकेपछि झ्यालमा गएर बसेका थिए ती ठुले तथा साने र कान्छी र सागर पनि त्यो चोरलाई चिहाइरहेका थिए दर्शकवृन्द। जब कान्छीहरू चिहाइरहेका थिए त्यत्तिकै क्रममा उनले देखेका थिए। उता ठुले र साने पनि झ्यालमा बसेर उनीहरूले पर्खिरहेका थिए चोरलाई, तर उनीहरू निधाएका थिए दर्शकवृन्द। जब कान्छीले देखेपछि आयो चोर आयो भन्दै उनले बोलाइसकेपछि फेरि झरेका थिए। जब खोज्दै पछि पछि तान्दै गर्दा परसम्म भागेको थियो र त्यत्तिकै क्रममा उनले त्यहाँ झ्यालमा केही देखेकी थिएन दर्शकवृन्द। त्यहाँ झ्यालमा केही देखेकै थिए उनीहरूले। त्यो के होला त दर्शकवृन्द, दाम्लो जस्तो देखेको छ। त्यो कान्छीको पुरानो बोयफ्रेन्ड होला या त त्यही जुन सागरलाई बेपत्ता बनाउने गुन्डा होला त दर्शकवृन्द। त्यसको लागि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ भने उता प्रियालाई खोज्न गएका जुनु र प्रियाका बोयफ्रेन्ड अब मायाजालमा परेका छन् उनीहरू दर्शकवृन्द। उनीहरू के गर्लान् त अबको समयमा? अब जसरी भए पनि उनलाई त्यहाँबाट मायाजालमा पारेर म फर्किन्छु भनेर लागेकी जुनुले के साँच्ची नै मायाजालमा पारेर फर्किलिन् त? त्यसको लागि पनि हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। उता ठुले र ठुलेले भने अब ती बाटोमा देखेकी महिलालाई बिहे गर्ने भन्दै उनले सोचिरहेका छन् र उनले मैले पनि अब तेस्रो बिहे गर्नुपर्छ भन्दै कान्छीसँग भनेको अवस्था छ दर्शकवृन्द यति बेलाको समयमा। हो दर्शकवृन्द, कान्छी सिरियलको यति बेला नयाँ भागमा अत्यन्तै रमाइलो रोचक छ। फेरि कस्तो आउला त त्यसको लागि अर्को एपिसोड कुर्नुपर्ने हुन्छ। कान्छी र सागरको फ्यान हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते।